रास्वपाका सभापति पक्राउको खबरपछि सांसद सोबिता गौतमले खोलिन् यस्तो रहस्य।
यो देशमा हाम्रो सभापति मात्रै होइन, सडकमा चाहिँ आफ्नो काम गरिरहेका, ज्याला मजदुरी गरिरहेका नेपाली नागरिकदेखि हरेक यो देशमा जुनसुकै पेसा व्यवसाय गरिरहेका हरेक नागरिकले पनि कानुनभन्दा माथि गएर राज्यले दोहन गर्न मिल्दैन, दुरुपयोग गर्न मिल्दैन, अति अत्याचार केही पनि गर्न मिल्दैन, विधिसम्मत गर्नुपर्छ र विधिसम्मत गरोस् भन्ने मात्रै हो हाम्रो चाहना।
कतै
अहिले हाम्रो हिसाबले सभापतिज्यूलाई पक्रिन पर्ने केही पनि हामीले चाहिँ कारण देखेका छैनौँ। बिना कारण बिना आधार कसैले कुनै पनि काम कानुन विपरीत गर्न मिल्दैन। राज्यले पनि कुनै काम गर्नको लागि कानुनमा टेकेर गर्नुपर्छ। राज्यले
कतै हिजो बेलुका जुन राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा उपस्थित भएको त्यो शुभेच्छुकहरूको भिडदेखि पनि सरकार हच्केको हो कि अथवा त्यो तयारीमा थियो कि भन्ने लाग्दैन? केही सोच्नुभएको छ?
त्यो त सरकारको आफ्नो कुरा भयो। हिजो अब सामाजिक सञ्जालमा अब सबै न्युज मिडियाहरूले त्यो प्रकारको हेडलाइन बनाएर न्युज बनाइसके पछाडि हाम्रो शुभेच्छुक साथीहरू सबैजना यहाँ आउनुभएको स्थिति हो। अब त्यो कुरालाई राज्यले कसरी हेरेको छ हेरेको छैन, त्यसलाई आधार मान्यो मानेन भन्ने कुरो हामीलाई थाहा छैन, किनभने हामी आफ्नै किसिमको पार्टीको चाहिँ कसरी मजबुत बनाउने, सङ्गठन कसरी मजबुत बनाउने भन्ने यावत कुरामा छलफल गरिरहेका थियौँ। त्यही भएर त्यो कुरामा सरकारको कुरा
यस्तो आरोह अवरोह जुन यस्ता समाचारहरू अथवा यस्ता जुन एउटा खुड्किलाहरू आइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का छ कि छैन अहिलेको अवस्थामा?
एकदम एक ढिक्का छ। राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समयमा जेसुकै मुद्दा आए पनि हाम्रो पार्टीको लाइन के हो, अझ अस्तिको राष्ट्रिय भेलाले पनि हाम्रो पार्टीलाई एक ढिक्का बनाउनको लागि, सबै सङ्गठनलाई मजबुत बनाउनको लागि एकदम भूमिका खेलेको छ। त्यसैले गर्दाखेरि हामी एक ढिक्का छौँ।
आज मात्रै यहाँहरूको जुन शुभेच्छुक अथवा भनौँ कार्यकर्ताहरू अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थितहरूले पोखरामा आन्दोलन गरे भन्ने कुरा आएको छ। भनेको अर्थ चाहिँ अब सारा नेपालभरिबाट जुन राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू हुनुहुन्छ, कार्यकर्ता अथवा शुभचिन्तकहरू, यो विषयमा के भन्न चाहनुहुन्छ नि? उहाँहरू अब सडकमा आउनुपर्ने स्थिति हो कि होइन?
यस्तो हो, अब जुन पनि सरकारले के बुझ्नुपर्छ भने आम नेपाली जनताले एकदम आनन्द र चैनको सास फेर्न पाउनुपर्छ। त्यो नपाउँदाको स्थितिमा यदि सास फेर्नको लागि मुख थुन्ने राज्यले प्रयत्न गर्छ, बोल्नै दिन्न भन्ने प्रयत्न गर्छ, जथाभावी स्वेच्छाचारी चाहिँ मैले गर्न पाउनुपर्छ भन्ने किसिमको गतिविधि गर्छ भनेदेखि त्यहाँ जनविद्रोह हुन्छ। अब यसलाई चाहिँ अब यो घटना त्यो घटना भनेर हेर्नुभन्दा पनि सैद्धान्तिक रूपमा एउटा राज्य सञ्चालन गर्ने कसरी हो र यो लोकतान्त्रिक मुलुकमा छौँ, लोकतान्त्रिक व्यवस्थामा सरकारले लोकतान्त्रिक ढङ्गले नागरिकलाई कसरी सम्बोधन गर्ने भन्ने चाहिँ सरकारले जान्नुपर्छ।
हस्, धन्यवाद। हस्, thank you.
हस्, thank you so much.
लान्छ भने पहिला धनराजलाई लैजाओस्, त्यो ढोरपाटनको मेयरलाई लैजाओस्। प्रत्यक्ष छ त यहाँ मिडियामै लए, तपाईँहरूले देखाएको कुरा होइन यो, होइन? हाम्रो रविलाई मात्रै किन भर्खर फेरि त्यही सूर्य थापाले उहाँको त केही पनि देखिएन भने नि त, भन्दा भन्दै पनि फेरि अनि उसलाई समात्नै पर्छ, उसलाई चाहिँ दमन गर्नै पर्छ, उसलाई दमन गरेपछि जुठो हुन्छ, फोहोर लाग्छ, फोहोर लागेपछि चाहिँ भोलि उसलाई अप्ठ्यारो हुन्छ भन्ने हिसाबले नै हामीलाई यसरी लहट्या हो नि त।
हजुर,
नभए यसरी लहटिने भए त एमाले काङ्ग्रेसमा नि त यो लहटिने धेरै छन् नि त, मुची छैनन् त्यहाँ। अब यो 87 अरब खाएको छ अरे नि त, रविले मात्रै खाएको हो त यो? खोज्नु परेन सरकारले, खोज्नु पऱ्यो परेन, 87 अरब छ अरे नि त,
जे होस् यो जुन सहकारीको विषयमा जसरी एकचोटि माइती घरै भरिएको थियो अथवा भनौँ धेरै पीडितहरू होइन राजधानी केन्द्रित आन्दोलनमा पनि आएका थिए, सबैको विषयमा निष्पक्ष छानबिन हुनु पर्यो भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ।
हुन पर्यो। तीमाथि पनि अस्ति सूर्य थापाले दिएको उसमा चाहिँ हामीलाई होइन के अरे हाम्रो सभापतिले गल्ती नै गरे हो कि भन्ने हामीलाई लागेको थियो।
त्यो
उहाँले दिएको क्लिन चिटबाट त हामीलाई विश्वास लागेन, उहाँको कतै पनि केही पनि देखिएन भनेपछि होइन, देखिएन भनेपछि एमाले एउटाले जाहिर खुवाएको भएर चाहिँ तलब दिएको भएर चाहिँ त्यो तलब पनि त भ्रष्टाचार नै होस् भनेर मुछ्याउन त मिलेन नि, त्यस्तै होइन र? एउटा कम्पनीमा गएर काम गरे मान्छेलाई तलब लिएको भएर चाहिँ त्यो भ्रष्टाचार गरे भन्न मिल्छ र? मिल्दैन नि त। तपाईँहरूले पनि देख्नु होला नि यो के छ।
भनेको छानबिनको लागि चाहिँ तपाईँहरू सरकारको निर्णय हो भनेर, स्वागतयोग्य निर्णय हो भनेर तपाईँहरू सभापतिलाई विदाई गर्ने तयारीमा हुनुहुन्न होइन?
हामी छैनौँ, किनभने के होला के होला के होला के होला उनी उहाँ हाम्रो सभापतिले चाहिँ यसरी लहटे लहटे गर्दाखेरिमा चाहिँ हामीलाई विश्वास लागेन क्या।
पक्राउ गर्दाखेरि तपाईँहरू त्यो
किनभने उता सूर्य थापाले त हामीले त केही पनि फेला पारेनौँ भन्ने, होइन, अर्कोपट्टिबाट चाहिँ होइन रवि लामिछानेलाई समात्नु पर्यो भनेर भन्ने, यो नि कुरो हुन्छ र? हुँदैन नि, यस्तो कुरो हुन्छ र? अब त्यहीँ भएको धनराजको चाहिँ श्रीमतीले आफ्नै श्रीमतीको नाममा ऋण तिर्दिने, श्रीमतीले राखेर ऋण झिक्ने को चाहिँ कुरै छैन होइन। उहाँ ढोरपाटनको मेयर कुरै छैन।
ठिक छ, सबैको आओस् भन्ने कुरा हो तपाईँको।
सबैको आओस् न, यो 87 अरब छ अरे, हाम्रोले धेरै गल्ती गरेको छ भने हामी त्यो गल्ती स्वीकार्न तयार छौँ, होइन भनेदेखि उनीहरूको चाहिँ गल्ती होइन, हाम्रो मात्रै गल्ती हो भन्न चाहिँ मिलेन।
हामीले माथि बुझेर यहाँ सबैतिर बुझ्दाखेरिको अहिलेको तथ्य भनेको आधारहीन नै हो। यो चाहिँ कति के कस्तो छ भनेर एउटा मिडियाबाजी गरेर छाम्ने राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्ने कुरा नै बुझिएको छ। योभन्दा बाहेकका कुराहरू धेरै बजारमा आइसकेको छ। योभन्दा मैले धेरै व्याख्या गर्नुपर्ने मैले ठान्दिनँ।
भनेको सरकारी निकायबाटै माछो माछो भ्यागुतो भएको हो।
लगभग यिनीहरूले रासपालाई सरकारी निकाय भन्नुभन्दा पनि अब गतिविधिले अहिले त्यही देखिरहेको छ। यो चाहिँ एउटा कुनै प्रतिशोधको भावना साधिएको हो कि भन्ने हाम्रो बुझाइ छ।
भनेको को खनिँदैछ त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीमाथि तपाईँलाई लागेको?
राष्ट्रिय सत्ता तपाईँको 12 घन्टामा जुन सत्ता जोडिएर के अरे उनीहरू घाँटी जोडिएर आएका छन् यो भनेर मैले नाम लिइरहनु पर्ने मैले त्यति आवश्यकता देखेको छुइनँ। किनभने सबै बजारमा आइसकेका कुराहरू हुन् जहाँ चाहिँ तपाईँको चाहिँ सरकार चलाउने, देश चलाउने, देशको विकास गर्ने, जनतालाई राहत दिनुपर्ने, जनतालाई हात दिनुपर्ने, जनताका सरकारका रोटीरोजीका तपाईँका चाहिँ घाँस बाँस कबासका जनताका विविध दैनिकीहरू जीवनका कुराहरू चाहिँ हेर्न छोडेर हाम्रो सटरै बन्द हुने भयो, हाम्रो राजनीति चाहिँ फन्डामेन्टै बन्द हुने भयो भन्ने किसिमको गतिविधिले अहिले यो लागि परेको कुराहरू तथ्य छ। मार्केटमा सबैतिर चाहिँ जगजाहेर छ। यो कुराहरूलाई तपाईँ हामीले यो त्यो भनेर भनिरहनु पर्ने आवश्यकता छैन।
अहिले जसरी पार्टी सभापतिमाथि लागेको विभिन्न किसिमका कुरा अथवा पक्राउ पुर्जीका पक्राउका कुराहरू आइरहँदाखेरि अझै पनि के राष्ट्रिय स्वतन्त्र पार्टीभित्र डिबेट छ कि अथवा एक ढिक्का भएर तपाईँहरू प्रतिवादमा हुनुहुन्छ, के हुनुहुन्छ, के बुझ्नुभएको छ तपाईँले?
यो
केन्द्रीय स्तरको कुरा त सोधिनँ, यद्यपि तपाईँले बुझेको कुरा भनिदिनुहोस् त।
तपाईँले एकदमै सही कुरा गर्नुभयो। किनभने पार्टी सभापतिले संलग्न छैन भनेर यो विभिन्न किसिमका गतिविधिहरू, म त त्यो पनि सोध्न चाहन्छु, मेरो खल्तीमा ग्रिन के अरे सहकारीको चिट छ, तपाईँले लिएको चिट छ भन्ने थापा भाइलाई पनि भन्न चाहन्छु के म। तपाईँले चिट भयो भने अहिलेसम्म के हेरेर बस्नुभयो? नेपाली जनतालाई किन गुमुरमा पार्नुभयो?
चिट देखाउनुहोस्, चिट ल्याउनुहोस् अहिले।
छानबिन तपाईँ गृहमन्त्री चिट ल्याउनुहोस्, तपाईँको चिट, तपाईँको थापा भाइ तपाईँ चिट ल्याउनुहोस्। तपाईँ धेरै राम्रो मान्छेबाट नेपाली जनताले आशा गरेका थिए, अहिले तपाईँ बगबग गरेर कहिले मेरो चाहिँ चार पाटेमा मोडेर ल्याउनुहोस् भनेर भन्ने किसिमको गतिविधि गरे, कहिले मेरो चाहिँ के अरे उसमा छ भनेर चाहिँ संसद भवनमा चाहिँ हङ्गामा मचाइयो होइन।
हो, अँ अँ
यो राजसभालाई चाहिँ त के अरे सक्न पाइयो भन्ने किसिमको गतिविधि हो भन्ने कुरा तथ्य भइसकेको छ। जसले तपाईँको संसदीय छानबिन हुनुपर्छ भनेर भनियो, संसदीय छानबिन भयो, संसदीय छानबिनमा चाहिँ उहाँको चाहिँ संलग्नता छैन है भनेर त्यत्रो चाहिँ सार्वजनिक बहस गरेको कुराहरू छ। त्यो कुरा खोइ त्यसको मूल्य हुनु पर्दैन हो।
हो, ल एकदमै
अब एक ढिक्का भनेको अब परिवर्तनको झन्डा हो यो, निलो क्रान्तिमा उत्रेका युवाहरू हौँ हामी। यो देशमा सुशान्ति अब चाहिँ विकास गर्ने हो, अब के अरे यो चाहिँ लडाइँ झगडा र यो चाहिँ आत्मघाती चाहिँ काम नगर्ने हो भन्ने किसिमको चाहिँ योजना साथ हामी आएका युवा यो जमातलाई अब हामी चाहिँ आत्मघाती गरेर देशमा लुट्ने धुत्ने विभिन्न किसिमका गतिविधि गरेर चाहिँ आइरहने किसिमको गतिविधि चाहिँ हाम्रो सटर बन्द हुने हो। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ के अरे पेलिनौँ ठेलिनौँ, कुनै किसिमको जालझेल गरिनौँ भने अब हामीले चाहिँ आगामी दिनमा हाम्रो यो हुँदैन भन्ने कुराहरू प्रश्न भयो है।
एकदम ल हस्, thank you so much.